नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म धितोपत्र बोर्डको पाइपलाइनमा हकपर सेयर निष्कासनको लागि अनुमति पर्खाइमा रहेका कम्पनीहरूको बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले धितोपत्र बोर्डको पाइपलाइनमा 11वटा कम्पनीहरूले हकपर सेयर निष्कासनको लागि आवेदन दिएका छन्। त्यसमध्ये 4वटा बीमा कम्पनीहरू रहेका छन्। त्यस्तै 5वटा जलविद्युत कम्पनीहरू रहेका छन् भने एउटा इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको कम्पनी रहेको छ भने एउटा उत्पादन तथा प्रशोधन समूह अन्तर्गतको कम्पनी रहेको छ। जसमध्ये 4 बीमा कम्पनीहरूमध्ये प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले हकपर सेयर निष्कासन नगर्ने भएको छ। बाँकी 3वटा बीमा कम्पनीहरूले भने अब छिट्टै हकपर सेयर निष्कासन अनुमति पाउने भएका छन्। ती कम्पनीहरूलाई हकपर सेयर निष्कासन अनुमति दिने अन्तिम तयारी गरेको बोर्डले जनाएको छ। अब ती कम्पनी र अरू हकपर सेयर निष्कासन गर्न लागेको कम्पनीहरूको बारेमा चर्चा गर्नेछु। अन्त्यमा अहिलेको समय र सेयर मूल्यको आधारमा हकपर सेयर भर्नको लागि कुन कम्पनी उपयुक्त हुन्छ भन्ने बारेमा जानकारी दिनेछु। सुरु गरौँ बीमा कम्पनीबाट, जसमा पहिलो रहेको छ United Azad Insurance Company Limited। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 15% अर्थात् 100 बराबर 15 को अनुपातमा हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 31 करोड 50 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 31,50,000 किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको हो। हाल यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब 30 करोड 99 लाख 99 हजार 484 रुपियाँ रहेको छ। यस युनाइटेड अजोड इन्सुरेन्सले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 9 रुपियाँ 37 पैसा रहेको छ भने यसको पी रेसियो 54.99 गुणा रहेको छ। त्यस्तै यस इन्सुरेन्सको हालको बुक भ्यालु 176 रुपियाँ 76 पैसा रहेको छ। यस इन्सुरेन्सले गत वर्षको मुनाफाबाट 10% बोनस सेयर पनि वितरण गरेको थियो। कम्पनीको सेयर मूल्य 52 विक हाईमा 767 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 510 रुपियाँ 50 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 515 रुपियाँ 21 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा यस कम्पनीको सेयर मूल्य 52 विक लोतिर देखिन्छ। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले निष्कासन गर्ने हकपर सेयर तथा यस कम्पनीले आगामी आर्थिक वर्षमा वितरण गर्न सक्ने लाभांश समेत प्राप्त गर्न सक्नुहुनेछ। यसरी हेर्दा 500 पर्ने कम्पनीको सेयर हकपरद मार्फत रु 100 मै प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ हकपर सेयर भर्नको लागि कम्पनी हेर्दै हुनुहुन्छ भने अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले निष्कासन गर्ने हकपर सेयर भर्न पाउनुहुनेछ। अहिले हकपर सेयर निष्कासनको लागि बोर्डको पाइपलाइनमा रहेको अर्थात् आज प्रस्तुत गरेको कुनै पनि कम्पनीको हकपर सेयर निष्कासनको लागि बुक क्लोज भएको छैन। बोर्डबाट हकपर सेयर निष्कासन अनुमति पाएपछि मात्र यी कम्पनीहरूले बुक क्लोज मिति तय गर्नेछन्। त्यसकारण अहिलेको समयमा यी कम्पनीहरूमा लगानी गर्नुभयो भने कम्पनीले निष्कासन गर्ने हकपर सेयर भर्न पाउनुहुनेछ। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को इन्सुरेन्स कम्पनी रहेको छ प्रभु इन्सुरेन्स लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 50% अर्थात् 1 बराबर 0.5015 को अनुपातमा हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 83 करोड 50 लाख 13,544 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 83,50,135 किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको हो। हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 70 करोड 9 लाख 56 हजार 171 रुपियाँ रहेको छ। यस प्रभु इन्सुरेन्सले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 14 रुपियाँ 70 पैसा रहेको छ भने यसको पी रेसियो 51.63 गुणा रहेको छ। यस्तै यस कम्पनीको बुक भ्यालु 235 रुपियाँ 22 पैसा रहेको छ। कम्पनीले गत वर्षको मुनाफाबाट 18% बोनस सेयर वितरण गरेको थियो, जसको कारणले कम्पनीले बोनस सेयर वितरण गरिसकेपछि यस कम्पनीले निष्कासन गर्ने हकपर सेयरको अनुपातमा फरक पर्न सक्नेछ। कम्पनीको सेयर मूल्य 52 विक हाईमा 1088 रुपियाँ 80 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 755 रुपियाँ 20 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 758 रुपियाँ 97 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा यस कम्पनीको सेयर मूल्य 52 विक लोतिर देखिन्छ। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले निष्कासन गर्ने हकपर सेयर तथा यस कम्पनीले आगामी आर्थिक वर्षमा वितरण गर्न सक्ने लाभांश समेत प्राप्त गर्न सक्नुहुनेछ। यसरी हेर्दा 758 पर्ने कम्पनीको सेयर हकपरद मार्फत रु 100 मै प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारणले अहिलेको समयमा हकपर सेयर भर्नको लागि कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। कम्पनीको अन्य वित्तीय अवस्था पनि सन्तोषजनक रहेको छ। धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को बीमा कम्पनी रहेको छ सानिमा जीआइसी इन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 17% अर्थात् 10 बराबर 1.7 को अनुपातमा हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 36 करोड 55 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 36,55,000 किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको हो। कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिटिजन क्यापिटल लिमिटेड रहेको छ। हाल यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब 15 करोड रहेको छ।
यस सानीमा जीआईसी इन्सुरेन्स लिमिटेडले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 16 रुपियाँ 30 पैसा रहेको छ भने यसको पी रेसियो 33.90 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 152 रुपियाँ 12 पैसा रहेको छ। कम्पनीले गत वर्ष हाल कायम चुक्ता पुँजीको 7.5%ले हुन आउने बोनस सेयर वितरण गरेको थियो, जसको कारण यस कम्पनीले पहिले 25% हकपर सेयर निष्कासन गर्न बोर्डमा आवेदन दिएको भए पनि पछि उक्त हकप्रद अनुपात घटाएको छ भने यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 817 रुपियाँ 10 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 525 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 552 रुपियाँ 51 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा 550 पर्ने कम्पनीको सेयर हकप्रद मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। कम्पनीको अन्य वित्तीय अवस्था पनि सन्तोषजनक रहेको देखिन्छ। त्यसकारणले अहिलेको समयमा हकपर सेयर निष्कासन गर्ने कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। समग्रमा हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको सबै बिमा कम्पनीहरूले अब छिट्टै हकपर सेयर निष्कासन अनुमति पाउने क्रममा रहेका छन्। यी कम्पनीहरूले नेपाल बिमा प्राधिकरणले तोकेको चुक्ता पुँजी पुर्याउनको लागि हकपर सेयर निष्कासन गर्न लागेका हुन्। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा 5वटा हाइड्रो पावर कम्पनीहरूले पनि आवेदन दिएका छन्। अब ती कम्पनीको बारेमा चर्चा गर्नेछौँ, जसमा पहिलो कम्पनी रहेको छ Himalayan power partner company limited. यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 50% अर्थात् 1 बराबर 0.5 को अनुपातमा हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको हो। कम्पनीले कुल 53,27,08,500 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 53,27,085 किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको हो। कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको हालको चुक्ता पुँजी 1,06,54,17,000 रुपियाँ रहेको छ। यस हिमालयन पावर पार्टनर लिमिटेडले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 6 रुपियाँ 82 पैसा रहेको छ भने यसको पी रेसियो 70.93 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 116 रुपियाँ 10 पैसा रहेको छ। यस कम्पनीले भने विगतमा कुनै किसिमको लाभांश वितरण गरेको छैन। त्यस्तै यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 711 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 290 रुपियाँ 10 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 483 रुपियाँ 71 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा 483 पर्ने कम्पनीको सेयर हकप्रद मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। पछिल्लो वित्तीय विवरण अनुसार कम्पनीको वित्तीय अवस्था भने सन्तोषजनक देखिन्छ। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को जलविद्युत कम्पनी रहेको छ सगरमाथा जलविद्युत कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1 बराबर 1 को अनुपातमा हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 1 अर्ब 17 करोड 32 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 1,17,32,000 किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको हो। कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यस सगरमाथा जलविद्युत कम्पनी लिमिटेडले हालै प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 2 रुपियाँ 18 पैसा रहेको छ भने यसको पी रेसियो 249.44 गुणा रहेको छ भने यस कम्पनीको बुक भ्यालु 106 रुपियाँ 62 पैसा रहेको छ। यस कम्पनीले गत वर्षको मुनाफाबाट 4.75% बोनस सेयर वितरण गरेको थियो भने यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 735 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 480 रुपियाँ 20 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 543 रुपियाँ 77 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा 543 पर्ने कम्पनीको सेयर हकप्रद मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ भने यस कम्पनीको अन्य वित्तीय अवस्था पनि सन्तोषजनक देखिन्छ। कम्पनीले गत वर्ष 4.75% बोनस सेयर पनि वितरण गरेको थियो। यसरी हेर्दा यस कम्पनीको वित्तीय अवस्था पनि सन्तोषजनक देखिन्छ। त्यसकारणले हकपर सेयर निष्कासन गर्ने कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को जलविद्युत कम्पनी रहेको छ माइखोला हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1 बराबर 1 को अनुपातमा हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको हो। कम्पनीले कुल 39,21,56,800 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 39,21,568 किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको हो। कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। यस माइखोला हाइड्रो पावर कम्पनी लिमिटेडले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 68 पैसा रहेको छ भने यसको पी रेसियो 1144.21 गुणा रहेको छ। त्यस्तै यसको बुक भ्यालु 100 रुपियाँ 95 पैसा रहेको छ। कम्पनीको सेयर मूल्य 52 विक हाईमा 1027 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 450 रुपियाँ 80 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 778 रुपियाँ 6 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा झन्डै 800 पर्ने कम्पनीको सेयर हकप्रद मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ।
कम्पनीले आर्थिक वर्ष 78-79मा 10% नगद लाभांश वितरण गरेको देखिन्छ। त्यसकारणले अहिलेको समयमा हकपर सेयर निष्कासन गर्ने कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को जलविद्युत कम्पनी रहेको छ Buddha Bhumi Nepal hydro power company limited. यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हकपर सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 40 करोड मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 40 लाख किता हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको हो। कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। यस Buddha Bhumi Nepal hydro power company लिमिटेडले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी र इपिएस दुवै ऋणात्मक देखिन्छ भने यस कम्पनीको बुक भ्यालु 77 रुपियाँ 14 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 619 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 440 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 479 रुपियाँ 67 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा 500 पर्ने कम्पनीको सेयर हकप्रद मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ भने यस कम्पनीले विगतमा कुनै किसिमको लाभांश वितरण गरेको छैन। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अन्तिम जलविद्युत कम्पनी रहेको छ बाराही हाइड्रो पावर पब्लिक लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको हो। कम्पनीले कुल 25 करोड मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 25 लाख किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको हो। कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यस बाराही हाइड्रो पावर कम्पनी लिमिटेडले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी र पी रेसियो दुवै ऋणात्मक देखिन्छ भने यस कम्पनीको बुक भ्यालु 52 रुपियाँ 69 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 1308 रुपियाँ 40 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 654 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 720 रुपियाँ 2 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा 700 पर्ने कम्पनीको सेयर हकप्रद मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीले पनि विगतमा कुनै किसिमको लाभांश वितरण गरेको छैन। अहिलेको समयमा हकपर सेयर निष्कासन गर्न लागेको जलविद्युत कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। समग्रमा हकपर सेयर निष्कासन गर्न लागेका पाँचवटा जलविद्युत कम्पनीहरूमध्ये अन्य कम्पनीभन्दा वित्तीय अवस्था बलियो भएकोमा Himalaya power partner company limited देखिन्छ। यस कम्पनीले भने 50% मात्र हकपर सेयर निष्कासन गर्न लागेको हो। त्यस्तै वित्तीय अवस्था ठिकठाक रहेको अर्को कम्पनी रहेको छ सगरमाथा जलविद्युत कम्पनी लिमिटेड। यस कम्पनीको पनि वित्तीय अवस्था ठिकठाक देखिन्छ भने कम्पनीको सेयर मूल्य पनि ठिकठाक नै रहेको देखिन्छ। त्यसदेखि बाहेक माइखोला हाइड्रो पावर कम्पनी लिमिटेडको पनि वित्तीय अवस्था राम्रो रहेको देखिन्छ, तर यस कम्पनीको सेयर मूल्य भने अलि माथि पुगेको छ। त्यसकारण वित्तीय अवस्था र कम्पनीको सेयर मूल्यलाई मध्यनजर गरी उपयुक्त कम्पनी छनौट गर्न सक्नुहुनेछ। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को कम्पनी रहेको छ Nepal lube oil company limited. यस कम्पनी उत्पादन तथा प्रशोधन समूह अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आइरहेको छ। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 200% अर्थात् 1:2 को अनुपातमा हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 14,57,25,360 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 14,57,253 किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको हालको चुक्ता पुँजी 7,28,62,680 रुपियाँ रहेको छ। यस नेपाल ल्युब ओइल कम्पनी लिमिटेडले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 59 रुपियाँ 31 पैसा रहेको छ भने यसको पी रेसियो 4.94 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 576 रुपियाँ 82 पैसा रहेको छ। यस कम्पनीको बुक भ्यालु निकै राम्रो रहेको छ भने यसको इपिएस पनि निकै राम्रो छ। कम्पनीको सेयर मूल्य 52 विक हाईमा 293 रुपियाँ 20 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 237 रुपियाँ 42 पैसासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 293 रुपियाँ 20 पैसा रहेको छ। यस कम्पनीको सेयर मूल्य बुक भ्यालुभन्दा निकै कम रहेको छ, जुन लगानीको लागि निकै राम्रो मानिन्छ। तर यस कम्पनीको सेयर सप्लाई दोस्रो बजारमा ज्यादै कम हुने भएकोले यसको सेयर किन्न निकै गाह्रो पर्दछ। यस कम्पनीले विगतमा पनि निकै राम्रो लाभांश वितरण गर्दै आएको छ। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको कम्पनी रहेको छ सिडिबी होल्डिङ कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 54% अर्थात् 1:0.545 को अनुपातमा हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल 56,36,59,198 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 56,36,591 किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको हो। कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ।
यस कम्पनीको हालको चुक्ता पुँजी 1,03,42,37,061 रुपियाँ रहेको छ। कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा यस सिइडिबी होल्डिङ लिमिटेडले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 55 रुपियाँ 45 पैसा रहेको छ भने यसको पी रेसियो 45.59 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 193 रुपियाँ 25 पैसा रहेको छ। यस कम्पनीले विगत 2 वर्षदेखि नियमित लाभांश वितरण गरेको देखिन्छ। कम्पनीको सेयर मूल्य 52 विक हाईमा 2997 रुपियाँ 90 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 1538 रुपियाँ 60 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 2527 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा 2500 पर्ने कम्पनीको सेयर हकप्रद मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीको वित्तीय अवस्था पनि राम्रो देखिन्छ, तर कम्पनीको सेयर मूल्य भने अलि माथि रहेको छ। त्यसकारणले अहिलेको समयमा हकपर सेयर निष्कासन गर्न लागेको कम्पनी हेर्दै हुनुहुन्छ भने यी कम्पनीहरू हेर्न सक्नुहुनेछ। आज प्रस्तुत गरेको कुनै पनि कम्पनीले हकपर सेयर निष्कासनको लागि बुक क्लोज गरेको छैनन्। अहिलेको समयमा यी कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले निष्कासन गर्ने हकपर सेयरमा आवेदन दिन पाउनुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।